नमस्ते, नमस्ते। आज हामी पाठ 25 पढ्न गइरहेको छौँ है। राम्ररी अब हेर्नु होला, बुझ्नु होला। नबुझेको कुराहरू चाहिँ होइन के कसो छ कमेन्टहरूमा हाल्नु होला, प्लस लाइभ सब्सक्राइब गरिदिनु होला। 25 पाठमा चाहिँ हामी रोहिन पूजा विदेशी मजदुरको सहायता केन्द्र, छिवन भनेको सहायता हो, खिवान भनेको चाहिँ केन्द्र हो ल। यो विदेशी मजदुरहरूको चाहिँ के त सहायता केन्द्रको बारेमा पढाएको छु है। विदेशी मजदुर सहायता केन्द्र चाहिँ अब कोरियामा होइन थुप्रै छ, आफ्नो देशको हुन्छ होइन, जस्तै नेपालको आफ्नै हुन्छ सहायता केन्द्र होइन, कोरियनहरूले खोलेको पनि हुन्छ। अब जम्मा 17-18वटा आउँछ है, 17-18जना इपिएसबाट आउनेहरू हुन्छ पास गरेर होइन, उनीहरूको आफ्नो आफ्नो संस्थाहरू सहयोग गर्ने संस्थाहरू, प्लस अब कोरियनहरूसँग मिलेर गर्ने पनि हुन्छ संस्थाहरू होइन। विदेशीलाई कस्तो भने अब काम नआउँदाखेरि, तलबहरू नपाउँदाखेरि होइन, त्यस्तो बस्ने ठाउँ नहुँदाखेरि होइन, अथवा समस्याहरू पनि कुनै समस्या हुँदाखेरि चाहिँ यो संस्थाले सहायता गर्छ यस्तो है, विदेशीहरूको है, यिनीहरूको लागि विदेशीहरूको लागि भनेर गरे हुन्छ है। त्यसको बारेमा छ ल। यसमा के छ भने सुरुमा अतके ओससयो भनिदिएछ है। अतके ओससयो भनेको चाहिँ अब के काम लाउनु भयो होइन भनेको है, कसरी आउनुभयो, अतके ओससयो के काम आउनुभयो, कसरी आउनुभयो अथवा के सहायता गर्न सक्छु भनेको। हाङ्गुक सुहब भनेको कोरियन भाषा कक्षा, सिन्चङ हार वासयो भनेको निवेदन गर्न आएको भनेको ल। हाङ्गुक सुहब भनेको चाहिँ कोरियन भाषाको कक्षा भयो होइन, सिन्चङ हारा भनेको निवेदन गर्न, वासयो भनेको आएको भनेको। त्यसमा के रहेछ भने र उ र भनेको रहेछ, र उ र, र उ र भने चाहिँ अब न है। अनि प्लस अब पछाडि चाहिँ कस्तो भने पछाडि आउने जाउने क्रिया हुन्छ ल, आउने जाने क्रिया हुन्छ। न पछाडि चाहिँ के हुन्छ, आउने जाने क्रिया हुन्छ है। जस्तै खाँदा, ओदा, ठानिँदा त्यस्तो हुन्छ ल। अनि अर्को छ गीतेमुनि। गीतेमुनि भने यो चाहिँ एकोले हुन्छ ल, एकोले कारणले हुन्छ ल। गीतेमुनि चाहिँ त्यो लागेछ। यसमा चाहिँ र र उ र लागेछ होइन, र उ लागेपछि पछाडि आउने जाने क्रिया हुन्छ नि त। ओदाबाट आएको, ओदा, ओदा भनेको आउनु हो नि त, ओदाबाट दा काटेर पास्ट टेन्स भएर वासयो आएको है, सिन्चगार वासयो त्यसरी आएको। अब चाहिँ अहुई छैन, अहुई शब्दहरू चाहिँ ख्योयु प्रोग्राम छ ल। ख्योयु प्रोग्राम भनेको तालिमको कार्यक्रमको सम्बन्धी अहुईहरू ल, शब्दहरू चाहिँ तालिमको कार्यक्रमको शब्दहरू। मुनि के छ प्रोग्राम, प्रोग्राम भनेको प्रोग्राम भइहाल्यो होइन, इयोङ भनेको कार्यक्रम भयो, फाङ्पो भनेको तरिका, फलन भनेको सम्बन्धी, अहि भनेको शब्दहरू भनेपछि कार्यक्रमको प्रयोगको होइन तरिका सम्बन्धी चाहिँ शब्दहरू। कार्यक्रम भनेको प्रोग्रामहरू, अब विभिन्न कार्यक्रमहरू हुन्छ नि त होइन विदेशीहरूको लागि, त्यसको लागि होइन विभिन्न अब त्यो स्वयंसेवक सम्बन्धी, मेडिकल सम्बन्धी, कल्चर सम्बन्धी होइन, सामुदायिक संस्था सम्बन्धी विभिन्न अब तरिकाहरू के अरे कार्यक्रम हुन्छ हो, त्यसको चाहिँ अब प्रयोगको बारेमा शब्दहरू रहेछ है। अनि यो चाहिँ के त वेगुगिन इन्लक साङदम सेन्थ भन्छ नि। यो चाहिँ के त वेगुगिन भनेको विदेशी कामदार परामर्श केन्द्र है, बुझ्यो। वेगुक वर्कर्स काउन्सिलिङ सेन्टर होइन, वेगुक इन्लक साङदाम सेन्टर भनेको यहाँ छ ल, विदेशी कामदार परामर्श केन्द्र भनेर यसरी आएको है, जोडेर आएको छ त्यसको बारेमा होइन। यो चाहिँ छङ्गुमुना हामीले पढ्छौँ, ग्रामरमा चाहिँ यो पढ्छौँ होइन, मुनिबाट अहिले आउँछ। यो र उ र भनेको जाने आउने क्रिया मात्रै लाग्छ होइन, खाँदा ओदा थानिँदामा। गीत पनि चाहिँ अब एकोले कारणले भनेर अर्थ दिन्छ, नेगेटिभ पनि लाग्छ पोजिटिभ पनि लाग्छ है, सबै कुरामा लाग्छ।
यो के दिएको छ भने हाङ्गुक ख्योयुक प्रोग्राम छ। हाक्सुप मोक्यो भनेको यो पाठको सिक्ने उद्देश्य चाहिँ के रहेछ भने ख्योयुक प्रोग्रामै थिए मालाल्सु हित्ता। ख्योयुक भनेको चाहिँ तालिम है, शिक्षा कार्यक्रमको बारेमा चाहिँ अब कुरा गर्न सकिन्छ, भन्न सकिन्छ भनेको है। अनि यहाँ प्रोग्राम सिङछगे, प्रोग्राम भनेको प्रोग्राम कार्यक्रम हो, सिङछगे भनेको निवेदनमा है, फिरोवान भनेको आवश्यक, फ्योवन भनेको भनाइहरू चाहिँ सायङहाल्छु हित्ता भनेको प्रयोग गर्न सकिन्छ, आवश्यक कुराहरूलाई चाहिँ अब भन्न सकिन्छ भनेको है। यसको अब पाठको उद्देश्य हाक्सु मोक्यो चाहिँ ल, एउटा तालिमको कार्यक्रमको बारेमा चाहिँ हामीले कुरा गर्न सक्ने भयो, अर्को कार्यक्रममा निवेदनको आवश्यक कुराहरू चाहिँ प्रयोग गर्न सकिने भयो, त्यो भनेको छ। के दिएछ ख्योयुक प्रोग्राम पालन अहि दिएछ ल। तालिम कार्यक्रम सम्बन्धी छ होइन। अब यहाँ एउटा छ सुरुमा हाङ्गुग ख्योयुक छ। हाङ्गुग भनेको कोरियन भाषाको तालिम भयो है। अर्को छ कम्प्युटर ख्योयुक। कम्प्युटर भनेको कम्प्युटर सम्बन्धी हो, तालिम भयो होइन। एउटा चाहिँ अब पब्लिक ख्योयुक, होइन पब्लिक भनेको के त यो कानुन सम्बन्धी, कानुन है, कानुनी तालिम भयो। अर्को छ अब छिग भुल्यम। छिग भनेको यो छिग पेसा सम्बन्धी ल, पेसा अथवा पेसा सम्बन्धी अथवा पेसाको भुल्यन भनेको पनि तालिम है, तालिम। अनि अर्को छ आन्जन भनेको के हो त? आन्जन सुरक्षा है, सुरक्षा तालिम। अर्को मुनाछ्याम छ। मुनाछ्याम भनेको चाहिँ के त? सांस्कृतिक है, सांस्कृतिक छ्याम भनेको चाहिँ अनुभव है, सांस्कृतिक अनुभव छ्याम भनेको चाहिँ। सबैहरू के त तालिमहरू भयो है। अनि यो छ मोचिप। मोचिप भनेको यो लिने, रिक्रुटमेन्ट, भर्ना, भर्ती है। हाङ्गुग खेउको है, कोरियन भाषाको तालिममा रहेछ है। अब के छ ख्योयुक खिगान। ख्योयुक भनेको तालिम, खिगान भनेको समय हैन, तालिमको अवधि भनेको ल 5 महिना 4 देखि 7 महिना 6 सम्म रहेछ हैन। मेचु भनेको प्रत्येक, इरोइ भनेको आइतबार हैन, 10 बजीदेखि के रहेछ त 1 बजीसम्म रहेछ। ख्योयुक नियम तालिमको विषय के रहेछ त? ख्योयुक नियम तालिमको विषय छो चुङ खोखुक है। छो भनेको त्यो बेसिक भयो, बिगिनर भयो हैन। छुङ भनेको चाहिँ अब यो बिगिनर भयो, छुङ भनेको त इन्टरमिडिएट मध्यम हैन। खोखु भनेको चाहिँ एडभान्स भयो हैन। एउटा बिगिनर भयो, एउटा इन्टरमिडिएट, एउटा एडभान्स है। भेवा भनेको यो चाहिँ अब कन्भर्सेसन, वार्ता है। थोपिक, थोपिक भनेको टपिक हो है, यो टपिक हो हैन। चुम्बी फान भनेको चाहिँ तयारी कक्षा भनेको ल, प्रिपरेसन क्लास है। प्रिपरेसन क्लास भनेको के हो त यो? तयारी कक्षा है, बुझ्यो नि। छोकु भनेको बिगिनर हो, सुरुको क्लास हैन। छुङ भनेको त इन्टरमिडिएट मध्यम, खोकु भनेको चाहिँ एडभान्स है, उच्च तह। मोचिप खिगान, मोचिप भनेको अब भर्ना अवधि है, मोचिप भनेको भर्ना, खिगान भनेको अवधि है। यो चाहिँ कति छ? 3 महिना 1 तारिकदेखि 4 महिना 20 तारिकसम्म रहेछ। रिक्रुटमेन्ट पिरियड भनेको त्यो भर्ना अवधि कहिले रहेछ त? 3 महिना 1 तारिकदेखि 4 महिना 20 तारिकसम्म। सिङचङ फामपप, सिङचङ भनेको निवेदन, फाङ भनेको तरिका, निवेदन गर्ने तरिका होइन। अब फाङमुन भनेको भिजिट, छप्सु भनेको दर्ता, भनेको भिजिट गरेर दर्ता गर्नु पऱ्यो होइन। अनि अर्को छनवा छप्सु, फोन गरेर दर्ता।
थप्छु भनेको त दर्ता। फागुन भनेको यो चाहिँ अब भेटेर है। छना साना भनेको चाहिँ फोन गरेर भयो। मुनि भनेको सोधपुछ ल, मुनि भनेको सोधपुछ, साङ्दा भनेको परामर्श। सोधपुछ गर्नु पऱ्यो भने, परामर्श गर्नु पऱ्यो भने हामीले 031 555 4512 है, यसलाई खोङ सामेल ओ ओ ओ सा ओ इल ई भन्छ होइन। अब यस्तोमा चाहिँ अब कहिलेकाहीँ अब थासी पनि भन्छ है। साम खोङ इल खोङ सामेल थासी ओ ओ ओ थासी सा ओ इल ई पनि भन्छ है। यस्तो यस्तो स्ल्यास छ नि, स्ल्यास यस्तोमा चाहिँ थासी पनि भन्छ क्या। ल त्यसको बारेमा रहेछ। अब अर्को हेर्ने एउटा वर्ड दिएको छ, वेगुगिन ख्लुजा छिवन सेन्टर, विदेशी मजदुर सहायता केन्द्र भयो ल। मात्ता भनेको यो मिल्नु, यर भनेको विभिन्न है, था भनेको जम्मै सबै। यहाँ दिएको रहेछ है, यो अब एकपल्ट हेरौँ ल। चित्र हेरेर चाहिँ अब यो थेवा वान्छङ हस्यो भन्छ होइन, वार्ता पुरा गर्नुहोस्। कम्प्युटर खेयुक आने छ, कम्प्युटर तालिमको जानकारी भयो, आन्ने इन्फर्मेसन हो नि त होइन। मोचिप खिगान भर्ना अवधि चाहिँ 8 महिना 11देखि 8 महिना 20 तारिकसम्म रहेछ होइन। खेयुक खिगान तालिमको अवधि कति रहेछ त 9 महिना 1 तारिकदेखि 11 महिना 24 तारिकसम्म रहेछ होइन। अब तथा सिगान भनेको समय है, दिउँसोको 1 बजीदेखि 3 बजीसम्म रहेछ। सिन्सङ फाम्प भनेको निवेदन गर्ने तरिका, फाङमुन छिङसन, फाङमुन भनेको भेट्ने हो है, आफै भिजिट गर्ने, सिन्सङ भनेको निवेदन गर्ने आफै भेटेर। मुनि साग्न भनेको सोधपुछ अथवा परामर्श गर्नु पऱ्यो भने यही हो, खुङ सामिले ओ ओ ए सा ओ एली ए पनि भन्छ है कोही बेला, यस्तो थाहा भन्छ, ए पनि भन्छ। अब हामीले मोसुल फेउल्छु इस्सायो के सिक्न सकिन्छ भन्दाखेरि अब कम्प्युटर खेउको दिइरहेछ नि त होइन, त्यही लेख्ने हो। यो त कम्प्युटर, कम्प्युटर यो त खेउको हो है, कम्प्युटर तालिम सिक्ने। सुअबुन अन्जेबुत सिजाक हो, क्लास कहिलेदेखि सुरु हुन्छ? 9 महिना 1 तारिकदेखि सुरु हुन्छ नि त होइन, 11को 24सम्म। भनेपछि अन्जेबुत सिकाएको कुवल होइन, कुवल 1 तारिक इरिल बुत है। मेचिल तोङन मोची भयो कति दिनसम्म चाहिँ भर्ना गर्छ भन्दा 8 महिना 11देखि 8 महिना 20 तारिक है। भनेपछि होइन 11 12 13 14 15 6 20 दिन, 10 दिन, 10 दिन ल। सिभिल तोङान है 10 दिनसम्म है। त्यस्तै सुअबुन अतेकै छिन्चङ हो, सुअबमा कसरी चाहिँ क्लासमा कसरी चाहिँ अब नियोजन गर्छ भन्दा फाङमुन छिन्चङ हो ल, भेटेर गर्नु पर्यो। फाङमुन सिन्चङ हेयो भेटेर चाहिँ नियोजन गर्छ। सुअबुन मेसीबुत मेसी काजी हेयो, क्लास कतिदेखि कति बजीसम्म छ? ओहो हान्सीबुत सेसी काजी है। ओहो होइन हान्सी, हान्सीबुत सेसी काजी, सेसी काजी है, सेसी काजी हो। 1 बजीदेखि 3 बजीसम्म है। कति बजीदेखि कति बजीसम्म भनेपछि हान्सीबुत सेसी काजी 1 बजीदेखि 3 बजीसम्म। यही लेख्दैछ है, 1 बजीदेखि 3 बजीसम्म लेख्दैछ।
ल अब अर्को हेर्ने के छ मुनिबाट है, ग्रामर छ हैन, र उ र भन्ने ग्रामर, र उ र भन्ने है। यो चाहिँ न भन्ने हुन्छ उतापट्टि हैन, यतापट्टि न उतापट्टि जाने आउने क्रिया हुन्छ ल। न अनि यता जाने आउने, जाने आउने क्रिया हुन्छ है यतापट्टि ल। के भन्छ र उ र चाहिँ थोङसाए पुत्र क्रियामा जोडेर हैन, इदोङ हार्नु मोक्चक नाथनेन्दा। इदोङ भनेको नि, इदोङ भनेको चलायमान क्या, चलायमान, चलाउने मोक्चक उद्देश्य है, चलायमान हुने उद्देश्यलाई चाहिँ यसले चाहिँ जनाउँछ है। पछाडि जाने आउने क्रिया मात्रै हुनु पऱ्यो क्या यसलाई। फाचिम छ भने चाहिँ उ र हुन्छ होइन, मक्ता छ नि अब मगुर, अब यो खाना भयो होइन, खाना भएपछि अब जाने आउने हुन्छ है। फाचिम छैन भने अथवा ल छ भने चाहिँ र हुन्छ ल। फेउदा भनेपछि फेउदा काट्छ, फेउर भनेको अब सिक्न भयो होइन। मान्दुल्दा बनाउनु होइन, ल चाहिँ अब ल छ, मान्दुल्दाको मान्दुला बनाउन भयो है। यो सिक्न भयो, यो खाना भयो, यो सिक्न, यो बनाउन, बनाउन जान्छु आउँछु, जानु आउनेमा मात्रै लाग्छ ल। जस्तै यहाँ उदाहरणमा मिनिनु आउँ सिनु मिनुआजी चाहिँ साङदामुल फादो र फात्ताबाट आएको नि त, फात्ता, फात्ता भनेको लिनु पाउनु हो नि त, फादुर लिन सामदन सेन्त खासयो परामर्श केन्द्रमा गयो भयो नि त होइन। मिनुआजी चाहिँ परामर्श लिन परामर्श केन्द्रमा गयो ल। थारा छिनु थाराजी चाहिँ हाम्रो फेउदा भने सिक्नु हो नि त, फेउर भनेको अब सिक्न भयो, कोरियन भाषा सिक्न सेन्थए थानायो भनेको सेन्टरमा जान्छ, थानिदाबाटको थाने भयो ल। नेल हुन् भोलि चाहिँ यौवनुल मान्दुर है, पासपोर्ट बनाउन शिक्षकै खाया हेयो, शिक्षक भनेको सिटी हल जानुपर्छ है, सिटी हल भनेको अब नगरपालिका जस्तै हो है, त्यसमा जानुपर्छ भनेपछि पछाडि के हो त है, जाने आउने क्रिया मात्रै हुन्छ यसो र औ आएपछि है। फेरि यसमा के भने होइन, यसमा अर्डर रिक्वेस्ट लाग्दैन ल, होइन अर्डर यसो लाग्छ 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 होइन, उसमा रेको उरेकोमा चाहिँ लाग्दैन है, यहाँ दिएको छ नि त है। के भन्छ र र उरको होइन, तुए पछाडि खाँदा ओदा थानिँदा खाच्ची इदोङ, इदोङ भनेको त्यो चलायमानलाई चाहिँ देखाउँछ होइन। थोङसमान ओल्सु इनुन्दे के होइन, क्रिया मात्रै आउनेमा चाहिँ के छ रेगो उरेको नुन, रेगो उरामा चाहिँ होइन मोदुन थोङसाबा हामीके सुल्चु हित्ता होइन, रेगो उरे चाहिँ सबैमा लाउन सकिन्छ अरे होइन। जस्तै पछाडि अब जाने आउने पनि लाग्ने भयो, सबैमा लाग्ने भयो। जस्तै फाबुल मगुरेको होइन, भात खानको लागि भात खाने विचारले सोनुल सिस्सयो हात धोए, अब यो राइट भयो नि त होइन। फाबुल मगुर होइन भात खान सोनुल सिस्सयो यो चाहिँ भएन, पछाडि अब जाने आउने छैन नि त, त्यही भएर जाने होइन आउने छैन, जाने आउने के हुनुपर्छ क्या, र उ र आयो भने त्यति लाग्छ है। अब कस्तो भने यसको चाहिँ होइन, अर्को चाहिँ त्यसमा चाहिँ यसमा चाहिँ लाग्दैन है। फाबुल मगुरेको सोनुल सिसेयो भन्दा हुँदैन क्या, यसमा चाहिँ अर्डर लाग्दैन है। रियागो रियागोमा होइन, रियागो अर्डर रिक्वेस्ट लाग्छ ल, अर्डर रिक्वेस्ट लाग्दैन भनेर याद गर्नु है। यसो र उर चाहिँ लाग्छ ल। अर्डर होइन रिक्वेस्ट लाग्छ यसमा चाहिँ ल, त्यो लाग्दैन। जस्तै अब फाबुल होइन मक्ताको एउटा मगुरियाको होइन, फाबुल मगुरियाको सिक्ताङ्गे खासेयो होइन। अब अर्को फाबुल होइन मक्ताको मगुर, फाबुल मगुर सिक्ताङ्गे खासेयो आयो भने हामीले कस्तो हुन्छ, अब हामीले यो तल्लो लाउनु पर्ने हुन्छ ल। यो चाहिँ फाबुल मगुर सिक्ताङ्गे खासेयो लाउनु पर्ने हुन्छ। यो चाहिँ हाम्रो के हो त गल्ती हुन्छ। यसरी रेगो रेगो चाहिँ के हुन्छ, पछाडि अर्डर रिक्वेस्ट लाग्दैन है। फाबुल मगुर सिक्ताङ्गे खासेयो, यसमा अर्डर रिक्वेस्ट लाग्ने भयो, उसमा नलाग्ने भयो क्या, रेगो रेगो चाहिँ लाग्ने भयो। यसरी एक्जाममा आयो भने चाहिँ अब यसरी आउनु सक्छ मैले पनि। त्यही याद गर्ने नि है। ल अर्को हेर्ने मुनि के छ, त्यही लाउनु पर्ने छ, छानेर लाउनु पर्ने छ होइन। ल यो मिल्ने कुरा चाहिँ छानेर वाक्यलाई पुरा गर्नुहोस् भनेको छ होइन। अब हामीले लेख्नुपर्ने हुन्छ ड्यास आके खायो भन्छ होइन। स्कुल अब जान्छु, के ए कोरियामा जान्छु, के गर्नु कोरिया जान्छु त, हाङ्गुएस इल्हारा है, कोरियामा चाहिँ काम गर्नु यो भयो नि त होइन। हाङ्गुक 회사에서 होइन, हाङ्गुक 회사에서 है, इल्हादाको इल्हार भयो ल, हाङ्गुएस इल्हार हाङ्गुकै खायो त्यो पनि होइन। अब युएसीले खायो भनेपछि दुई लाग्छ नि त होइन। टेलिभिजन फोर, टेले होइन फिजनु फोदाको फोर युएसीले खायो होइन। यसै खोने खायो भन्छ, खोयो भनेपछि यो है। बेडमिन्टन छिर होइन, के छ फेदु होइन, मिन्थरुल छिदाको छिर होइन, खोने खायो। अब यो चार भयो नि त है। पब्रिल खेगुल फादुर, पब्रिल भनेको कानुन ल, खेगुल खेयुक भनेको तालिम होइन, खेगुल फात्ता भनेको लिनु होइन, फाचिम चाहिँ अब फादुर होइन, पब्रिल खेगुल फादुर सेन्ताय खायो हुन्छ है। यो चाहिँ चार नम्बर मिल्छ।
ल अब मुनि अर्को हेर्नु के छ है। ल फोगी जस्तै गर्नु भने चाहिँ यो पनि होइन, फोगी वा खाची थेवाए बस्यो, यहाँ फोगी दिएको छ नि त। अतैको असयो, कसरी आउनुभयो, के कामले आउनुभयो भन्नु खोज्यो ल, अथवा किन आउनुभयो भन्नु खोजेको ल। कम्प्युटर सोबुल सिन्चङ आधारलाई कम्प्युटर सोबुल सिन्चङ आर भएका वासिमिदा। त्यस्तै अब एकको के लेख्नु त्यहाँ हाङ्गुगरुल फेउताको फेउ र वासुमिदा है, त्यो हुन्छ। अब यसको छिगप हुल्यान भनेको यो पेसा सम्बन्धी तालिम ल, सिन्च आधाको सिन्च आर वासुमिदा। अनि यो के छ पब्लुल खेउगुल फात्ता, पब्लुल खेउगुल फादुर होइन वासुमिदा। साङदाङ फात्ता परामर्श लिनु हो नि त, साङदामुल फादुर परामर्श लिन वासुमिदा, त्यसरी आएको। अतके ओसो भन्दा हाउगरुल फेउ र वासुमिदा है देव। अतके ओसो भन्दा छिग भोलियन सिन्चङ आर वासुमिदा। अतके ओसयो भन्दाखेरि असो पब्लुल खेउगुल फादुर वासुमिदा। अतके ओसयो साङदन फादुर वासुमिदा, त्यही हो है। ल अब अर्को हेर्नु के छ थेवाइले चाहिँ ल सुन्ने होइन, उनीहरू अब के कुरा गरेछ।
안녕하세요. 어떻게 오셨어요?
नमस्ते होइन, कसरी आउनुभयो, के कामले आउनुभयो?
한국어 수업을 신청하러 왔는데요.
Korean भाषा होइन, कोरियन भाषा क्लास चाहिँ सिन्चङहार भन्नुहुन्थ्यो भनेको निवेदन गर्न आएको थिएँ भनेको।
지금 신청 기간이지요?
छिगुम भनेको अहिले, सिन्चङ खिगानी ज्यो निवेदन गर्ने समय होइन भन्छ है।
네, 맞습니다.
ने भनेको हजुर, मासुमिदा ठिक हो।
반이 여러 개 있는데 어느 반에서 공부하고 싶어요?
फानी यरगे हिँड्नुहुन्थे, फान भनेको कक्षा होइन, क्लास अब धेरै खालको छ होइन, धेरै प्रकारको भएकोले होइन। अनुफान भनेको अब कुन कुन क्लासमा चाहिँ खोङ्गो आएको सिपायो अध्ययन गर्न मन छ भन्दैछ है।
중급반하고 토픽반을 다 신청할 수 있어요?
चुङ्गु फान आएको भनेको, चुङ्गु भनेको मध्यम क्लास र होइन, टोपी फान टपिकको क्लास होइन, टपिक क्लास अलिक माथिल्लो लेभलको होइन, इन्टरमिडिएट क्लास। थाहा भनेको सबै सिन्चङ हाल चाहिँ सयो निर्माण गर्न सकिन्छ भन्दैछ।
한 반만 신청할 수 있어요.
हान फान भनेको एउटा क्लासमा मात्र सिन्चङ हाल चाहिँ सयो भनेको निवेदन गर्न सक्छ।
이번에는 중급반에서 공부하고 다음에 토픽반에 신청하세요.
इबने भनेको यो पटक चाहिँ चुङ्गु फानेछ भनेको त्यो मध्यम क्लासमा खोङ्बाको अध्ययन गर्ने र होइन, ठाउँमे भनेको अर्को पटक, टोपिक पान भनेको टपिक क्लास, इपेक्स टपिक क्लास चाहिँ सिन्चङ आस्यो भनेको निवेदन गर्नुहोस् भनेछ है।
그럼 중급반 신청할게요. 감사합니다.
खुरम त्यसो भए चुङ्गु फान भनेको त्यो मिडियम क्लास होइन, मध्यम क्लास, सिन्चङ हाल के हो भनेको निवेदन गर्नेछु, खामसामिदा धन्यवाद भनेर भन्दैछ है। अब यहाँ प्रश्न हुन्छ दुईटा होइन, के रहेछ पुवङ सिनुन वे यगिए वासयो होइन, पुवङ चाहिँ किन यहाँ आयो त, ऊ के हो त कोरियन भाषा सिक्न होइन, हाँगो सोबुल सिन्चङ आएर भने कोरियन भाषालाई चाहिँ त्यहाँ कक्षालाई निवेदन गर्न आयो कक्षालाई।
부엉지는 어느 반을 신청하려고 해요. 부엉지 कुन कक्षामा चाहिँ अब निवेदन गर्ने विचार गरेको छ भन्दाखेरि चाहिँ उसले 중국반 신청할게 भनेपछि 중국반 신청하려고 해요. Medium क्लासमा उसले निवेदन गर्ने विचार गरेको छ है। अब यो हामीले छिसेथेन भनेको त्यो प्रस्तुत गरिदिएको होइन, बनाएर चाहिँ प्रयोग गरेर थेवाए बस्यो कुरा गरी हेर्नुहोस् भन्ने छ। हाङ्गो सुअबुल सिन्चङ हादा ल कसरी बना त अतकै ओसयो भनेको कसरी आउनुभयो होइन, के कामले आउनुभयो, किन आउनुभयो भन्नु खोजेको। अब हाङ्गुवा सुअब सिन्चङ हादालाई हाङ्गुवा सुअबुल सिन्चङ हारा वासयो, कोरियन कक्षा निवेदन गर्न लागि आएको होइन, एप्लाई गर्न आएको। छामसीमान किदारिदा भनेको एकछिन पर्खिनु भनेको ल। ने कुरम छामसीमान किदारिसयो, त्यसो भने एकछिन पर्खिनुहोस् भनेको हो। अब हामीले त्यसरी गर्दाखेरि आन्जन खेउ फात्ता छ नि होइन, अब हामीले यहाँ लेखेको छ आन्जन खेउ होइन, फात्ताको फादुर हुन्छ ल, आन्जन खेउदुर वासयो, यो चाहिँ हामीले कहाँ लेख्नु पऱ्यो, यहाँ लेख्नुपर्छ आन्जन खेउगुल फादुर वासयो। ने हजुर कुरम सिमुन छुदावा सिमुनुल के हुन्छ त अब छुसेयो हुन्छ ल। यो चाहिँ हामी के लेख्नुपर्छ, यहाँ लेख्नुपर्छ ने खुरम सिमुजुङ छुसेयो, परिचय पत्र दिनुहोस् भनेर लेख्नुपर्ने हुन्छ है। छुदाबाट छुसेयो, फात्ताको फादुरा हुन्छ है। ल यो मुनि के दिएको छ भने उच्चारण हो यो है। यो हुत फाच्छिम छ है, फाच्छिम पछि यो मोम भ लगायो भने चाहिँ त्यही जोड्नुपर्ने हुन्छ होइन। त्यसै यसलाई अब यसलाई छिगप भन्नु पऱ्यो, छिगप पछि है, यसलाई मोग्यो पछि भन्नु पऱ्यो होइन, यसलाई हाङ्गु अ होइन हाङ्गु ग भन्नु पऱ्यो, यसलाई उमाक भन्नु पऱ्यो होइन, यसलाई के हो त खुमियन भन्नु पऱ्यो, यसलाई वान्यङ भन्नु पऱ्यो होइन, यसलाई पोकुमपाप भन्नु पऱ्यो होइन, पोकुमपाप, यसलाई अरुम भन्नु पऱ्यो, अरुम है, बरफ है। जस्तै अब छिगप, छिगप भने चाहिँ पेसा होइन, मग्यो, मग्यो भनेको चाहिँ अब त नुहाउनु भयो है, हाङ्गुग कोरियन भाषा भयो, उमाक सङ्गीत है, खुमेन भनेको यो धुम्रपान निषेध भयो, वान्याङ भनेको स्वागत भयो है, पोकुमपाप भनेको फ्राई राइस है, फ्राई राइस भात बुझ्दैन हो त्यो, अरुम भनेको आइस हुन्छ, सुन्ने है त एकपल्ट है।
1. 직업, 목욕, 한국어, 음악. 2. 금연, 환영, 볶음밥,
पोकुमपाप,
얼음.
अरुम, अरुम है, बरफ। ल अब अर्को हेरौँ के छ। प्रोग्राम इयोङ फाम्प ख्वालन अभि, कार्यक्रमको प्रयोगको बारे सम्बन्धी शब्दहरू भनिदिएको छ है। ल के छ यहाँ, सुअबुल थुत्ता, सुअब थुत्ता भनेको कक्षा लिनु, क्लास लिनु भनेको ल। साङदामुल फात्ता, साङदा भनेको परामर्श, फात्ता भनेको लिनु, परामर्श लिनु है। थोङयक भनेको दोभाषे, सर्भिस भनेको सेवा, इयोङादा प्रयोग गर्नु है। दोभाषे भन्छ, दोभाषे है, दोभाषे सेवा है, इयोङादा प्रयोग गर्नु भनेको ल, दोभाषे सेवा प्रयोग गर्नु भनेको।
अब हेङसा भनेको त कार्यक्रम हो नि त हैन। कार्यक्रममा छाम्यादा भनेको सहभागी हुनु भनेर ल, सहभागी हुनु भनेको है। मूल्य भनेको निःशुल्क, छिरो भनेको उपचार, फात्ता भनेको लिनु है। मूल्य भनेको त निःशुल्क है, छिरो भनेको उपचार है, फात्ता भनेको लिनु, निःशुल्क उपचार लिनु ल। यता छावन पोङ्सा आधा, छावन पोङ्सा भनेको त यो स्वयं सेवक गर्नु भनेको है, स्वयंसेवक गर्नु, छावन पोङ्सा हादा स्वयंसेवक गर्नु भनेको ल। सुअप थुता भनेको त यो त कक्षा लिनु ल। सामदाम फात्ता यो चाहिँ के त परामर्श लिनु भनेको है। अब के छ, वेगुगिन भनेको विदेशी हो नि त, के भनेको अब कोरियन होइन, ट्यालेन्ट भने talent show, Korean talent show अरे होइन। 10 महिना 30 तारिक शनिबार रहेछ होइन। यो 2 बजीदेखि 5 बजीसम्म, 17 भनेको 5 बजे होइन, 5 बजीसम्म रहेछ। छामगा थेसाङ होइन, छामगा भनेको सहभागी हो नि, सह होइन भागिता लक्ष्य, थेसाङको लक्ष्य है। वेगुगिन खुलेजा होइन, विदेशी मजदुरले गर्नुपर्ने छ, सहभागीहरू चाहिँ कसले विदेशीले गर्नु पायो है। छप्सु खिगान होइन, छप्सु भनेको दर्ता हो नि त होइन, खिगान भनेको अवधि, दर्ता अवधि कहिले हो त 9 महिना 1 तारिकदेखि 9 महिना 20 तारिकसम्म। छप्सु फाम्पा भनेको त यो अब दर्ता तरिका है, तरिका दर्ता गर्ने तरिका चाहिँ इन्टरनेट छप्सु, अनलाइनबाट गर्ने दर्ता होइन। सिसाङ नियम, सिसाङ भनेको पुरस्कार है, पुरस्कार, नियम भनेको विवरण है, पुरस्कार विवरण भन्छ होइन। थेसाङ भनेको त भयो भयो होइन, लक्ष्य। फेकमान वान, फेकमान भनेको त यो त 10 लाख हो है। इल्दुङ, इल्दुङ फर्स्टलाई के हो त छिलछिमान 7 लाख होइन। इदुङ सेकेन्डलाई ओसिमान भनेको कति हो त यो 5 लाख। सामदुङलाई कति हो सामछिमान भनेपछि 3 लाख भन्छ है। इन्गिसाङ भनेको लोकप्रियता है, लोकप्रिय पुरस्कार होइन, यो चाहिँ सिम्मान हो, सिम्मान 1 लाख है। मोदुन छामगा दुलेगे भनेको सबै अब सबै छामगा भनेको त्यहाँ अब सहभागी हुनेहरूलाई चाहिँ होइन। सनमुल सुङजन भनेको उपहार प्रदान गर्ने, उपहार प्रदान है। सनमुल सुङजन भनेको उपहार प्रदान, मोदु भनेको जम्मै, छामगा जुल भनेको छामगा त्यहाँ सहभागी हुने सबैलाई के हुन्छ त उपहार चाहिँ दिँदो रहेछ है। छामगा फुन भनेको यो चाहिँ अब सहभागी क्षेत्र है। छामगा भनेको त सहभागी पुण्य भनेको क्षेत्र अथवा विभाग है, विभाग अथवा क्षेत्र भनौँ न। हाङ्गुक नोरे कोरियन गीत अनि छुम भनेको नाच होइन।
कोरियन गीत अनि नाच रहेछ है, गीत र नाचमा। मुनि आने यो त सोधपुछ है, सोधपुछ यो चाहिँ फोन नम्बर है, खुङसामिल OOO सा OLE, यो चाहिँ फोन नम्बर। यो चाहिँ वेगुगिनहरू विदेशीहरूलाई, विदेशको लागि। ल अब अर्को हेरौँ त है, सारिसक्यो नि। यो के आयो? ल चित्र हेरेर चाहिँ अब थेवा वान्छमा आछ्यो भन्छ होइन। अत के सयो के काम गर्नुभयो होइन। अब त्यो के छ, मुयो छिल्लो छ नि होइन, ती रहेछ नि त होइन, हातको सिपा छ होइन, मुर्यो होइन, मुर्यो छिल्यो फात्ताबाट फातको सिपा छ वासयो होइन, लिन मन लागेर आए भन्छ होइन। 안녕하세요. 통역 상담 지원 센터입니다. नमस्ते होइन। 통역 상담 지원 भनेको दोभाषे परामर्श सहायता केन्द्र हो भन्छ होइन। अब के हो हामीले त्यही लेख्ने, 통역 상담 지원을 होइन, फातको सिप्सिँदा त्यही लेख्ने, 통역 होइन, 통역 상담을 통역 상담 지원 लेख्ने, 지원을 फात्ताबाट फातको सिप्सिँदा लेख्ने, 통역 상담 지원을 फातको सिप्दा है, अथवा 통역 상담을 फातको सिप्दा भन्दा पनि हुन्छ, 지원 भन्दा पनि हुन्छ होइन। 지원 भने चाहिँ सहायता हो खास चाहिँ, सहायता लिन चाहन्छु होइन। अब जस्तै म थोवा तुल्कायो भने होइन, अब के सहयोग गरौँ भन्छ होइन। यसको त माथि अप्सन छ क्या हो, छैन, तल त छैन रहेछ होइन, छैन त। यो साङदा फात्ता छेउ खान बाधा होइन, छेउ यसको के छ, यो चित्रको हुँदो रहेछ नि त। हेङसाय छाम्ने आएको सिपसिमिदा लेख्नु पऱ्यो है। यो थोयक सबसे यो आएको यहाँ माथि लेख्दा पनि हुँदछ ल, यहाँको लेख्दा हुन्छ। अब हामीले अर्को चाहिँ अब हेङसाय छाम्ने आएको सिपसिमिदा लेख्नु पऱ्यो होइन। जस्तै यहाँ चाहिँ के लेख्नु पऱ्यो हामीले, माथि के त सामदाउन फात्ता लेख्छ नि होइन, सामदाउन फात्तावटा हो, सामदाउन फातको सिपायो परामर्श लिन चाहन्छु भयो। अनि वेगुइन क्रुजा छिवन सेन्टर입니다, विदेशी मजदुर सहायता केन्द्र हो भनेपछि अब के त हेङसाय छाम्ने आएता छ नि त यहाँ होइन, यहाँ छ नि छान फोङ्सा अरे यो हेङसाए छामे आधा होइन, हेङसाए छामे आएको सिपायो लेख्नु पऱ्यो हो, त्यही त्यो लेख्दा हुन्छ। हेङसाए होइन छामे आधाको छाम्य आगो सिपसिम्दा यति लेख्दा हुन्छ ल। हेङसाए छामे आगो सिपसिम्दा। यहाँ अब के छ भने होइन, यो the irregular verb दिएको होइन, अनियमित क्रिया दिएको हुँदैछ होइन। यो भविष्टिमा क्या, भविष्टिमा दौरो कुनाल इल्बु थोङसन होइन, केही क्रियामा चाहिँ के हुन्छ त मौमरो सिजा खानु अमी है। मौमरो सिजा भनेको भवलसँग होइन खेरा भाल्थे जोड्दा चाहिँ ह्युमन अर्गान अनि त्यो भिएसटी चाहिँ कस्तो हुन्छ, त्यो द चाहिँ होइन ल फाकिँदा दलाई चाहिँ लमा चेन्ज हुन्छ ल, द चाहिँ भवलसँग जोड्दाखेरि ल। जस्तै अगान भनेको त्यो भिएसटी होइन, दौरो कुनानो थोङ्सा जुङ दमा इन्डिङ हुने क्रियाहरूमध्येमा चाहिँ होइन थात्ता फात्ता होइन, मुत्ता भनेको यो खन्नु हो नि त, थुङ्गुल छुची अरे भन्दा यसमा चाहिँ नियम लागु हुन्छ अरे क्या। यसमा थात्ता फात्ता मुत्तामा चाहिँ के भन्छ द हटेर ल गर्नु पर्दैन भन्छ है। जस्तै अब थात्ता, थात्ताको द हटेर ल हुँदैन, थात्ताको थादाए हुन्छ क्या ल। जस्तै फात्ता पनि होइन, फात्ताको थादा हुन्छ, द हटेर ल हुँदैन भने है। मुत्ताको मुदय हुन्छ, मुत्ताको के हुन्छ त मुदय। मुत्ता भनेको सोध्नु, सोध्नुमा चाहिँ फेरि हुन्छ नि फेरि है, मुरय हो। यो चाहिँ अब खन्छ भयो होइन। अर्को चाहिँ फेरि मुत्ताको मुरय, अब यसको चाहिँ फेरि सोध्छ हुन्छ ल, सोध्छ हुन्छ। यसको भाव चाहिँ के त मुत्तै हो फेरि। यसरी मुदय भनेको अब खन्छ हुन्छ, फेरि मुरय आयो भने चाहिँ सोध्छ हुन्छ है। त्यस्तै यहाँ अझै 한국어 수업을 들었어요। हिजो कोरियन कक्षा लिए भनेको अर्थ लाग्छ है, कोरियन कक्षा लिए भन्नुहुन्छ है, बुझ्यो नि होइन। यस्तो यो तिनवटामा होइन, थात्ता फात्ता मुत्तामा चाहिँ आयो लाउने अयो लाउने होइन। तर अब यो सोध्छ भन्ने ठाउँमा चाहिँ मुत्ताको मुरायो हुन्छ ल। यो थुत्ताबाट आएको, थुत्ता भनेको सुन्नु नि हुन्छ नि त है, थुत्ताको थुरसय हुन्छ। ल अरू ग्रामर आयो गीते मुनि है। गीते मुनि भनेको अब एकोले होइन, के हो त कारणले है, एकोले कारणले हुन्छ ल। यो नेगेटिभ पोजिटिभ दुईवटा लाग्छ ल, नेगेटिभ पोजिटिभ है, दुवैमा प्रयोग हुन्छ है। नेगेटिभ वाक्य पोजिटिभ वाक्य दुईवटा हुन्छ है। यो गीत चाहिँ के छ, यो क्रियामा विशेषणमा जोडेर होइन, आफै नियमले होइन, अगाडिको विषयले चाहिँ थुए नियम, पछाडि विषयको यो कारण अथवा होइन कारकलाई चाहिँ जनाउँछ भन्छन्। पछाडि हुने कारणले ल, अगाडिको विषयले चाहिँ पछाडिको कारणलाई जनाउँछ भन्छ ल, एकोले कारणले। जस्तै ओनोलुन आज चाहिँ नुनी ओगिते, ओदा भनेको आउनु हो नि त, अब ओदा भनेको ओगी तेमुनी हैन, आएकोले, आएको कारणले खिरी पोख्छ फाल्कयो, बाटो के हुन्छ भिडभाड हुनेछ भनेको ल। बुझ्यौ? अगाडिको विषयले गर्दा पछाडिलाई के हो त कारक कारण भयो नि त पछाडिको है, पछाडिको कारण देखाउँछ अगाडिको विषयले। नेल खङ्गाङ खम्जिन फात्की तेमुने, फात्ता भनेको लिनु हो नि त होइन, पाउनु होइन, लिने कारणले होइन। छनेगुल आन मगयो भनेको साँझ खाना खाँदिनँ, भोलि चाहिँ के हो त सस्ता पर्छन् खङ्गान खम्जिन होइन, लिने कारणले गर्दा। छनुन हाँगुग छाल मोथाकी तेमुने, म कोरियन भाषा राम्रो बोल्न नसक्ने भएकोले गर्दा अथवा बोल्न नसक्ने भएकोले चाहिँ हाँगो सोबोल सिन्चङ यसयो कोरियन कक्षामा हामीले निवेदन गरेँ भनेको ल, तेमुने चाहिँ है। हाँगुग छालादा जस्तै आङ्गुमा जस्तै हाङ्गुग छालादा, यो चाहिँ कोरियन भाषा राम्रो बोल्नुहुन्छ ल, कोरियन भाषा राम्रो बोल्नुहुन्छ त्यसबाट आएको है। तर यहाँ चाहिँ छाल मोथाको तेमुने भन्दा राम्रो बोल्न नसक्ने भएकोले गर्दा भएको कारणले होइन कोरियन कक्षामा चाहिँ निवेदन गरेँ है। यसमा पनि के हुन्छ हाम्रो अर्डर रिक्वेस्ट लाग्दैन ल, अर्डर रिक्वेस्ट लाग्दैन ल, यसमा याद गर्ने है। अर्डर रिक्वेस्ट थाहा छ नि होइन, सेउसेहरू बसिदा उप्सिदाहरू यिनीहरू लाग्दैन ल। सिन्चङ हाँस्यो हुँदैन होइन, सिन्चङ यसो सिन्चङ हाँस्यो मगुस्यो त्यसरी लाग्दैन क्या, सेउसेहरू लाग्दैन, बसिदा उसिदाहरू लाग्दैन। अब यता म्यङसा हाम्के साइगल नाउनसँग आउँदाखेरि चाहिँ कस्तो हुन्छ, म्यङसा तेमुने कुसङ्गुरु साइगल सिता, म्यङसामै तेमुने लाउने भन्छ ल। जस्तै खाम्गी भनेको नाम हो नि त, नाम खाम्गी तेमुने रुङ्गाले गर्दा होइसाए मत खासायो, कम्पनी जान सकिनँ त्यसरी त। जब छिङ्गु भनेको साथी हो नि त होइन, यस्तोमा चाहिँ अब तेमुने मात्रै लाउने, छिङ्गु तेमुने भनेको साथीले गर्दा ढिलो भयो होइन, नुत्ता भने ढिलो, नुजसयो, साथीले गर्दा ढिलो भयो, छिङ्गु तेमुने नुजसयो। नाममा चाहिँ तेमुने मात्रै लाग्यो होइन, भिएसटी र यो के अरे भब र एडजेक्टिभमा चाहिँ ल गीतेमुने लाउनु पर्यो। ल यहाँ मुनि के छ हेरौँ होइन, यसो गीतेमुने लाउनु पर्ने छ है, त्यही गीतेमुने लाउनु पर्यो होइन। जस्तै खोकी जस्तै गर्नु भनेको छ, छुमाले छिङ्गुगा ओदा, छुमाले छिङ्गुगा ओदाको ओगी तेमुने लाग्यो नि त होइन, ओदाको ओगी तेमुने छङसोरु हेया देदाको छङसोरु हेया देऊ होइन, साथी आउने गर्दा सफा गर्नुपर्छ। त्यस्तै अब खालो छिङ याक्सोकी इत्ताको इत्की तेमुने भन्नु, इत्की होइन, इत्की तेमुने होइन, ना हुन्छ खाया आधाको खायो, यसो त्यहाँ सार्नुपर्छ है। छान पोङसारू आधाको आगी तेमुने हुन्छ ल, आगी तेमुने छिलमुने छुमाले चोम फापुदाको के हुन्छ त फाप्पायो हुन्छ ल, फापुताको थाहा पायो हुन्छ। 한국말 잘 못하기 때문에 ल, 못하기 때문에 통역서를 이용하다고 이용해요 हुन्छ ल। 통역서를 भनेको दोभाषे सेवा प्रयोग गर्छु। 토픽 시험 있다고 있기 때문에 है, 있기 때문에 공부 열심히 해야 된다고 해야 돼요। अध्ययन मेहनत साथ गर्नुपर्छ। 토픽 시험 있기 때문에 공부 열심히 해야 돼요 है, अध्ययन मेहनत साथ गर्नुपर्छ है। सेम त्यही एउटा सार्ने हो क्या, यसरी सार्ने हो, यहीँ जोड्दा नि केही छैन। यसमा चाहिँ हामीले गीत लाउनु पर्ने भयो। यता चाहिँ अब खाया हेयो होइन, थापुदाको खाप्पायो, इयोङ आदाको इयोङ हेयो, हेया दिँदाको हेया दियो, त्यति त गरेको है। यहाँ थेदा थियो नि त, थेदाको थियो गर्ने त यसरी। ल अब के छ यहाँ, यो पनि फोगी जस्तै गर्नु भनेको, जस्तै हाँगो सोम थुत्ता भने कोरियन भाषा लिनु हो नि त। 일요일에 같이 운동하러 갈래요? 미안해요. 한국어 수업을 들어야 하기 때문에 못 가요. थुत्ताको 들어야 하기 때문에 못 가요 भन्छ होइन। लिनुपर्ने गर्दाखेरि चाहिँ जान सक्दिनँ। त्यस्तै अब त्यही 일요일에 같이 운동하러 갈래요 भन्दाखेरि अब मियानेहो होइन। अब के हो त, छान पङ्सहरू आधाको आगी तेमुने है, आगी तेमुने मत खायो सेमो है। छिरहरू फात्की तेमुने, फात्की तेमुने त्यो मत खायो। 콘서트에 가기 때문에 त्यो मत खायो होइन। 친구를 만나기 때문에 त्यो मत खायो। सेम सबै त्यस्तै गी तेमुने सेम। अब यहाँ जाने जस्तै अब छान पङ्साहरू आगे तेमुने होइन मत खायो लेख्ने। छिरहरू फात्की तेमुने मत खायो, 콘서트 가기 때문에 못 가요, 친구를 만나기 때문에 못 가요। त्यसरी गर्ने है। माथि अब जस्तो छ हामीले त्यस्तै लेख्ने हो। यसलाई अब सर लेख्दा पनि भयो होइन, यसरी गर्दा पनि भयो। ल अब के छ अर्को, थेवा आइरहेछ होइन। यहाँबाट हामी अब भोलि पढ्छौँ। आजलाई यति नै। के कस्तो लाग्छ लाइक कमेन्ट सेयर गर्दै गर्ने। हस् त धन्यवाद। 안녕하세요।